मोहनदास करमचन्द गान्धी अर्थात् महात्मा गान्धी 7 कक्षामा पढ्दाको कुरा हो। उनी पढ्ने स्कुलका प्रधानाध्यापक थिए दोरबाजी एदुल्जी गिमी। उनी निकै अनुशासन प्रिय थिए। उनले विद्यार्थीका लागि व्यायाम, खेलकुद र क्रिकेट अभ्यासमा भाग लिन अनिवार्य गरिदिएका थिए। तर गान्धीलाई पिताको सेवा स्याहार सुसारका लागि स्कुल पछि छिटै घर जानु पर्थ्यो। त्यसैले उनले खेलकुदबाट छुट्टी पाऊ भनी प्रधानाध्यापकलाई निवेदन लेखे, तर उनले छुट्टी पाएनन्। एक शनिबार स्कुल बिदा भए पनि अपराह्न 4 बजे खेलकुद अभ्यासका लागि स्कुल जानुपर्ने थियो। गान्धीसित घडी थिएन। आकाशमा पनि कालो बादल मडारिरहेको थियो। त्यसैले उनले समयको ठिक अनुमान लगाउन सकेनन्। जब उनी स्कुल पुगे त्यतिखेर सबै विद्यार्थी घर फर्किसकेका थिए। भोलिपल्ट प्रधानाध्यापकले उनीसित खेलकुद कक्षामा घायल हुनुको कारण सोधे। उनले जे भएको थियो त्यसबारे सबै यथार्थ बताए र माफी पनि मागे। तर प्रधानाध्यापकलाई उनले झुटो बोलिरहेको छन् जस्तो लाग्यो। त्यसैले उनले गान्धीलाई सजाय स्वरूप 2 आना जरिवाना तिराउने निर्णय गरे। प्रधानाध्यापकको निर्णयले उनको मनमा निकै गहिरो पीडा भयो। साँचो बोल्दा बोल्दै पनि प्रधानाध्यापकले आफूलाई झुटो सम्झेकोमा उनलाई छटपटी भयो। अर्को दिन पिताले जे भएको थियो त्यही यथार्थ हाल खुलाएर प्रधानाध्यापकलाई पत्र पठाए। घडी नभएर सही समयको अनुमान नहुँदा खेलकुद कक्षा छुटेको थाहा पाएपछि प्रधानाध्यापकले उनीमाथि लगाएको जरिवाना हटाइदिए। त्यस दिनदेखि बालक गान्धीले आजीवन साँचो बोलिरहने र समयको मूल्य बुझेर पाइला चाल्ने प्रण गरे। परिणाम त्यसपछिका दिनमा उनले समयको पालना र सत्यवादीमा कहिले कुनै त्रुटि हुन दिएनन्।
महात्मा गान्धीको जीवनीबाट हामीले के सिक्न सक्छौँ भने जसले समयको पालना गर्न जानेको छ ऊ महान बन्छ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।